Hi guys, welcome back to my channel. आज चाहिँ म फोर्स do लिजान्द्रो जान लागेको। So I'll show you the view, let's go with me. Already म बिचको छेउमा आइपुगेँ, देखाइदिन्छु पतिर पुगेर। यहाँ एउटा कलाकारिता देखाएको रहेछ माछा खालको। बिच चाहिँ यहीँ छ के तलतिर। Let me show you the beach. उफ, यो चाहिँ खोला हो। उता अगाडि जाउँ ल। उता पनि एउटा कलाकारिता गराएको रहेछ, उता पनि हेर त। सी हर्स, सी हर्स भन्छ क्या अरे त्यसको नाम। यो चाहिँ खोला हो, बट त्यो चाहिँ समुद्र हो। अनि यो खोलाको नाम चाहिँ लिजान्द्रो। मान्छे नै मान्छे रहेछ परसम्म। अलि अगाडि आइपुगिसक्यो, तर म जाँदिनँ बालोमा, मैले जुत्ता लगाएको छु। म बिचमा जाने उद्देश्यले आएको होइन नि त, त्यही भएर। सो हेर्दै गर्नुहोस् होला भन्नु रे। मान्छेहरूले समर बडी बनाएर एप्स निकालेर के के गरिसक्यो बिचमा आएर। तँ चाहिँ ढुस ढुस मोताङ्दै सुतिराख, तेरो समर बडी कहिले नबन्ने भयो मासालेहरू। हेर त, खोलामा आउनु पर्दैन यसरी खेल्नुलाई, बालोमा यसरी हिँड्नु पर्दैन, फुस्रुङ फुस्रुङ गर्दै पर्छ कि पर्दैन? पर्छ नि त होइन। त्यति हो मैले देखाउने, अरू चाहिँ अब आफै आएर हेर। घाम लागिरहेछ को, 10 मिनट जति हिँडेँ, अब आसन ग्रहण गर्दैछु को। भ्यू देखाइदिन्छु ल। यो चाहिँ हामी झर्नेको बाटो हो, पुलिसको गाडी पु पु गर्दैछ। देख्यौ त मान्छेहरू भक्कुन्डो खेलेको। अब म एकछिन उता जान्छु ल। मैले भनेको थिएँ त देखाइदिन्छु भनेर, हेर है के गर्दैछ मान्छेहरू, फुटबल खेल्दैछ, हावा चल्दैछ सुरुरुरुरु। यो चाहिँ माथिको भ्यू तिमीहरूलाई भनेर देखाउँ भनेर ल्याइदिएको। त्यहाँनिर लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट पनि गर ल, पैसा लाग्दैन मासाले। कति भन्नु थाहा छ त तिमीहरू इन्टेलिजेन्ट व्यक्तिहरू। एकचोटि सरर देखाइदिन्छु ल, यताबाट उता माथिसम्म मान्छे नि मान्छे देख्यौ त, माथिसम्म देखाइदिन्छु, माथिसम्म देखाइदिन्छु। यस्तो छ कि नजारा। यो बिचको अर्को साइड चाहिँ हावा चलिरहेको रहेछ। यो साइड चाहिँ एकदम शीतल, के भन्छ अरे, हावा चलेको छैन, एकदम वार्म आनन्द भइरहेको छ। अब फर्किने अनि परतिर जाने फेरि अर्को ठाउँमा। धैर्य गर्दै गर्नुहोस् होला। फुलहरू फुलेर ढकमक्कै भइरहेको छ बाटोमा। हेर न, यो आफै स्वागतम भएको हो, कसैले रोपेको होइन। अस्तिदेखिको मेरो भ्लग यहीँनिरको पार्कहरूको हो कि साथी सङ्गीहरू, हेर त। यहाँनिर पनि खिचेको थिएँ त अस्ति। कति राम्रो छ त, सुन्दरता न सुन्दरता ठाउँ छ, तर के गर्नु र, सुन्दरता भएर मेरो होइन, हाम्रो हुनु नि अघि। आमामामा, मान्छे हेर न त्यहाँ कति धेरै मान्छे बियर खाने माथि गएको मान्छेहरू, लाइभ म्युजिक पनि हुँदैछ त्यहाँनिर त अत्यधिक मात्रामा। संयमता अपनाउँदै हिँड्नुपर्छ, नत्र भने जे पनि हुनसक्छ यहाँनिर। अस्ति उयो मासतिर दुईजना मान्छे मारिदिएको गरे गाडीले ड्याङ्गै हानेर। So should be very careful. यो मुनि पनि बिच छ राम्रो सुन्दर सुन्दर। यो माथि चाहिँ अब के हो भन्ने जान्दिनँ। भ्यू त देखाइदिनु पर्यो तिमीहरूलाई होइन त? देखाइदिन्छु भनेपछि देखाउनु मेरो कर्तव्य होइन त? घाम पनि देख्दै होला तिमीहरूले। ऊ त्यो कुनामा छ पिज्जा हाउस, पिज्जा खानुपर्छ कि के हो न साथी हो। धेरै भयो पिज्जा नखाएको पनि मासाले, त्यही भएर खाउँ खाउँ पो लाग्दैछ त। हेर न यहाँ कति साह्रो रमणीय स्थल छ, अहिले म देखाइदिई जान्छु नि। रमणीय नै रमणीय स्थल छ के, जताततै मान्छेहरू भरिपूर्ण छ। के के कुरा गर्नु र थाहा नै छैन। यहाँनिर चाहिँ सर्फ वर्ल्ड च्याम्पियन हुन्छ, यो तलतिर बिच छ कि एउटा, त्यहाँ चाहिँ सर्फ वर्ल्ड च्याम्पियन हुन्छ अनि जितिन्छ को प्रतियोगितामा।
अनि यतातिर चाहिँ यस्तो खालको उयोहरू छ, सिनारीहरू चाहिँ यस्तो छ ल। हेर्नु त पर्यो जे जस्तो भए पनि। अब घुम्दै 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 अब एकछिनपछि घर जान्छु। त्यो तलतिर छिर्ने अवस्था भयो भने देखाइदिन्छु, छिर्ने अवस्था भएन भने त देखाउनै पाउँदिनँ त। सान्तो इजिदोरो त्यहाँनिर अस्ति नै भएको थियो। यो चाहिँ पुरानो मिल हो है यहाँनिरको। पहिला पहिला मान्छेहरूले मिल बनाउँथ्यो अरे त्यहाँनिर, बुझ्यौ कि बुझ्यौ न? यहाँनिर चाहिँ घरहरू दामी दामी रहेछ, आधुनिक किसिमको, पुरा स्पेसवाला। के साह्रो दामी घर हौ। मेरो पनि त्यस्तो घर हुनु नि एउटा, छैन त, कहिले बनाउनुको हो। हेर न, घामको प्रकाशहरूले त तरङ्गो तरङ्गो बनाइदिएको रहेछ खोलाहरू त, समुद्रहरू त। यो बिच आइपुगेछौँ हामी त। राम्रो राम्रो माथि माथिसम्म आएको रहेछ पानी त। हेर न, माथिसम्म आएको रहेछ। अलि झरेर देखाउँछु ल। गाडीबाट निस्केँ कि अब म देखाइदिन्छु ल बिच। त्यता पनि बिच नै हो, तर यो साइडमा चाहिँ अझै बिच छ, देखाइदिन्छु। Come with me. देख्यौ त, वाउ, अत्याधिक मात्रामा हावा चलिरहेको छ, डर लाग्दैछ को, आवाज फँ गर्छ होला मेरो फोनमा। हेर त खोला, समुद्र। यो साइडको समुद्रमा चाहिँ मान्छे अलिक थोरै रहेछ। हेर न, सुटिङ गर्नु खालको, फिल्मको सुटिङ। यहाँ हेर न कस्तो तल, ऊ यो तलभित्र छिरी जाने भर्याङ रहेछ। अप्ठ्यारो न अप्ठ्यारो, खुत्किला खालको जाने अप्ठ्यारो छ, लडेर मरिन्छ। म त जानु त सक्छु कि, तर होस् नजाउँ ल। किन जानुको बित्थामा, कामै त केही छैन, तल गएर गोङ्गोटा मार्नु भए पो जानु त अप्ठ्यारो रहेछ नि त ठाउँ। हेर न, ऊ त्यस्तो सिर्जनात्मक गरेको, खम्बाहरूले सिर्जनात्मक गरेको रहेछ त, कस्तो रमाइलो रहेछ। यहाँनिर फेरि तिमी र म बस्ने ठाउँ रहेछ, हेर न। यहाँ हेर त, तिमी र म बस्ने ठाउँ। यहाँनिर त नुनहरू पनि पाइँदो रहेछ हौ। अब म उ त्यहाँसम्म जान्छु ल, उ त्यहाँसम्म त्यहाँ गएर देखाउँछु ल सिन नजाराहरू। जानु त पर्यो ढुङ्गै ढुङ्गा भएको ठाउँबाट, रास्ता रास्ता खोज्दै खोज्दै परेन। उ त्यहाँ जानु भनेको त झन् नजिक जान्छु, झन् अप्ठ्यारो, झन् टाढो, झन् नराम्रो पो देख्छ त रन्डा त। के भएको छ यसको माछा लिनेहरू रिस उठाउँदो रहेछ। त्यो यहाँभन्दा अप्ठ्यारोमा त जान्दिनँ है लु। त्यही हो नजारा चाहिँ देखाउनै पाइनँ नि फिल्मको जस्तो त छ्या। अब समुद्र पनि देखाइहालेँ, सबै थोक देखाइहालेँ, अब जान्छु ल। हेरिदिएकोमा धेरै धेरै धन्यवाद। बाई बाई, धेरै धेरै माया।